चर्चित नायक जय किशन बस्नेत दाई नमस्कार, स्वागत छ सम्पूर्ण टिभीमा तपाईँलाई।
धन्यवाद, सबलाई नमस्ते।
जय दाई, ठ्याक्कै यो जलेको खरानी बनेको जुन सिंहदरबार छ त्यहाँ बनेको मन्त्री परिषदको यति बेला स्वर्णमय अथवा लङ्कामा जत्तिकै सुनै सुन भेटिएको सम्पत्ति विवरण सार्वजनिक भएको छ, तपाईँले पनि देखिसक्नु भएको होला। कसरी लिनुहुन्छ यो घटनालाई?
जे होस्, अहिलेको मन्त्रीमण्डल सबैजना करोडपति अरबपति रहेछ भन्ने थाहा पाइयो होइन। र सबै मन्त्रीहरूको सुन प्रेम देख्दाखेरि होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नाम चेन्ज गरेर राष्ट्रिय सुन पार्टी राख्ने हुने रहेछ,
ए राष्ट्रिय सुन पार्टी हो।
अथवा राष्ट्रिय अरबपति पार्टी अथवा राष्ट्रिय धनाढ्य पार्टी त्यो राख्ने हुने रहेछ।
हजुर
तर यो एउटा पहिलाका नेताहरूलाई होइन एउटा यो सिख पनि हो।
एकदम हो।
पहिलाका नेताहरूले होइन सम्पत्ति विवरण माग्दाखेरि 1.5 तोला सुन, 2-4 आना जग्गा, सानो एउटा कटेरो जत्रो घर देखाउँथ्यो, त्यो पनि स्वास्नीको दाइजो भन्थ्यो क्या।
हो, लुकाउनमा व्यस्त हुन्थ्यो पहिला।
लुकाउन व्यस्त, आफ्नो नाममा कसले राख्छ? सब आफन्तका नाममा, साथीभाइका नाममा, व्यापारीका नाममा, झोले झाम्डेका नाममा राख्ने हो नि त हरेक नेताहरूले।
एकदम
तर अहिलेको सरकारले आफूसँग भएको सम्पत्ति सबै देखाइदियो, मलाई चाहिँ खुसी लाग्यो।
एकदम हो,
किनभने यो अहिलेको सरकारले पनि त मसँग 1.5 तोला सुन, 2 आना जग्गा, 4 आना जग्गा भने पनि हुन्थ्यो नि त।
भन्न सक्थ्यो।
तर आफूसँग भएको चिज उहाँहरूले देखाइदिनु भयो, एकदम यो स्पष्ट पारिदिनु भयो, मलाई खुसी लाग्यो।
अब प्रतिपक्षले
तर यो साँच्चीकै हो कि होइन, यो पनि हुनुपर्छ। किनभने अहिले सामाजिक सञ्जालमा कैयौँ प्रश्नहरू उठिरहेछन्।
धेरै धेरै
न 5 वर्षभित्रमा यति कमाउँछु भनेर अहिलेदेखि बता हो कि होइन,
हो कि त्यो जोखिम नमल्ला नि जय दाइ।
त्यो प्रश्न उठाइरहेछन् क्या। त्यस्तोको लागि अब हुन त हाम्रो सुदन गुरुङ खतरा हुनुहुन्छ, हाम्रो गृहमन्त्री, सम्माननीय गृहमन्त्री सुदन गुरुङज्यू, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू एकदमै भ्रष्टाचारको विरोधमा हुनुहुन्छ होइन, उहाँहरूले त हेरिहाल्नुहुन्छ होला।
हजुर हो।
तर जनतामा उठेको प्रश्नको एउटा जवाफ दिँदा के फरक पर्छ र होइन र?
हजुर हो।
किनभने कोहीको यति रोपनी, कोहीको यति बिघा भन्ने जुन जग्गा छ नि, त्यो जग्गा कहिले किने हो त? लाल पूर्जासहित आइदिएको त अझ राम्रो हुन्थ्यो कि।
अथवा पैतृक सम्पत्ति होला होइन?
पैतृक सम्पत्ति भए त भयो भने जस्तै बालेन शाहलाई हिजो भयङ्कर ट्रोल गरिरहेको थियो कि। बालेन शाहसँग 190 तोला सुन हुनु कुन सा ठुलो कुरो हो त?
त्यही त भने हो,
एक त ऊ ऱ्यापर
सामाजिक सञ्जालबाट करोडौँ रुपियाँ कमाइराख्नु भएको छ होइन?
युट्युब छ, फेसबुक छ, पेज छ, टिकटक छ होइन। तिमीले हामीले कमाइरहेछौ भने बालेन शाहको त त्यत्रो भ्यू जान्छ।
मजाले कमाउँछ।
त्यही माथि उनीहरू उसको बुवा दरबारको हकिम होइन, खानदानी नै धनी नै मान्छे रहेछ पहिलेदेखि। अर्को कुरो इन्जिनियर, नगरपालिकाको मेयर हुँदा नि तलब आयो होला, भत्ता आयो होला, अनि 190 तोला सुन हुनु कुन चाहिँ ठुलो कुरो हो त?
हजुर हो।
कि म त बेरोजगारले त यहाँ 10-12 तोला त मेरोमै होला होइन।
लगाइराख्नु भएको छ। अनि जय दाईकै पैतृक सम्पत्ति हिसाब गर्ने भने त करोडौँ निस्किन्छ नि, त्यो त नर्मल कुरा भएन र भएन।
त्यो त म मन्त्री कुनै दिन भयो भने म नि खोलाउनलाई होइन।
सार्वजनिक गरौँला हो कि होइन भन्नु त? तपाईँको पनि छ नि पैतृक सम्पत्ति हिसाब गर्ने भने होइन?
होइन, पैतृक म पैतृक सम्पत्तिलाई म आफ्नै मान्दिनँ कि, छ नि त छ, घर जग्गा सबै बेचिदिने भने त म नि
त्यही त, करोडपति नै हो नि तपाईँ, अरबपति नजिक नजिक हो।
करोडपति होइन, करोडौँ करोडपति म पनि हुँ होइन। तर म चाहिँ आफ्नो आफ्नो आफूले कमाएको पैसालाई आफ्नो मान्ने मान्छे होइन। म चाहिँ माइनस 30 लाखमा छु कि फेरि।
ए माइनसमा हुनुहुन्छ तपाईँ,
भने मतलब मेरो कृषि विकास ब्याङ्क महाराजगञ्जमा लोन छ 30 लाख रुपियाँ, अहिले पनि गएर हेर्दा हुन्छ कि
लोन छ, कृषि विकास ब्याङ्कमा लोन लिनु भएको छ
ल्याएको छु। म त माइनस 30 लाखमा छु कि।
होइन? तपाईँले नि मन्त्रीले जस्तै अब दुई चारवटा कुखुरा सुखुरा पाल्न थाल्नुभयो क्या?
छैन, मैले केही पनि पालेको छैन।
कृषि विकास ब्याङ्कबाट लोन लिनु भएको छ तर लगानी चाहिँ गर्नु भएको छैन उसमा।
छैन, मैले पाल्न त पाले हो, त्यो के अरे के भन्छ त्यो लकडाउनको बेलामा अलपत्र परेका मान्छेहरूले चाहिँ पाले हो।
ए त्यो बेलामा चाहिँ पाल्नुभयो, सहयोग गर्नुभयो है।
त्यही बेलामा त्यो पैसा तिर्दा तिर्दा मैले एउटा घर जग्गा नि बेचेँ, एउटा 5 आना जग्गा थियो टुक्रा त्यो पनि बेचेँ, र त्यसले नि नपुगेर 30 लाख रुपियाँ कृषि विकास ब्याङ्कबाट लिएर अनि त्यसपछि म ऋण मुक्त भयो क्या।
ए हजुर हजुर
किनभने मैले त्यो लकडाउनको बेलामा त केही पनि खुलेको थिएन, सबै मैले ब्लड मनी चलाएको थिएँ।
हो।
हुन्छ नि, ब्लड मनी भनेर थाहा छ, मिटर ब्याजी के, लाखको दिनको 1000, त्यसरी ल्याएको थिएँ।
ए हजुर
अनि पछि ब्याङ्क खोलेपछि अनि कारोबार खोलेपछि जग्गा बेच्दै घर बेच्दै तिर्दै मैले। म त माइनसमा छु।
तिर्दिनु भयो फेरि। तपाईँले त्यसो भन्दै गर्दा नि फेसबुकभरि मेरो फोटोलाई सुनै सुनले भरिभराउ पारिदिनु भएको रहेछ, वास्तविकता के हो भने नाकमा लगाएको 250 को फुलीभन्दा बाहेक मेरो कुनै सुन छैन भनेर आशिका तामाङजीले भन्नुभएको रहेछ।
आशिका तामाङले सम्पत्ति देखाइसक्नु भयो,
तर उहाँले विवरण त पेश गर्नु भएको छैन, सुनको कुराकानी गर्दैछ
उहाँको नि सम्पत्ति विवरण आएपछि कुराहरू होला नि, उहाँको त धेरै होला नि झन् यार, किनभने उहाँको त बुढो पनि त विदेशमा हुनुहुन्छ क्यारे नि होइन, जर्मनी जस्तो लाग्छ, जर्मनी हो एक त जर्मनीको
है। हो नि, हजुर, हो हो, जर्मनी हो, भिनाजु जर्मनी नै हो,
तिमीहरूको भिनाजु होला, मेरो त ज्वाइँ भन्नु पऱ्यो नि,
तपाईँको ज्वाइँ होला, हो हाम्रो तामाङ हजुरभन्दा कान्छी नै होला, कान्छी नै होला।
मभन्दा त कान्छी नै होला नि, आशिका कान्छी नै होला कि जेठी हो?
अब खोइ उमेरको हिसाब किताब।
अनुहारको चौरी हेर्दा त मभन्दा जेठी जस्तो लाग्छ है। जे होस्, उहाँको त अब बुढो पनि अब जर्मनमा के न के त गरिरहनु भयो होला।
हजुर हजुर,
त्यहीमाथि अस्ति त्यो के अरे जेनजी आन्दोलनपछि उहाँलाई देश विदेशबाट धेरै पैसा आएछ, उहाँले त्यो देखाउनु भयो, देखाउनु भएको छैन जस्तो लाग्छ मलाई। म आशिका तामाङको धेरै फ्यान हुँ, उहाँको सपोर्टमा धेरै इन्टरभ्यू गरेको छु होइन।
त्यो त स्पष्ट रूपमा खोलिएको छैन।
उहाँ अब त अहिले आएर सांसद पनि बनिसक्नु भएको छ।
हजुर हो,
उहाँले त्यो पहिलाको चन्दाको धन्दाको हिसाब देखाउनु भएन भने उहाँको सबैभन्दा ठुलो विरोधी म भएर निस्किन्छु। फेरि मैले आशिका तामाङ चुनावमा उठ्दाखेरि मेरो गाडी छ नि खाली,
अब यसो भन्। ए हजुर हो हो,
मैले धेरैचोटि उहाँ धादिङ पठाइदिएछु बिना पैसा, ड्राइभरसहित।
तपाईँले सपोर्ट गर्नु भएको छ है।
त्यो आशिका तामाङलाई पनि थाहा छ कि छैन थाहा छैन, मेरो जुन ड्राइभर छ नि विजय
तपाईँको गाडी बिगारेर ल्यायो भन्नेसम्म पनि तपाईँले भन्नुभएको त के कति लाख खर्च जाने भयो त्यो बिगारेर ल्यायो भन्नुभयो।
हो, तिमीहरूलाई थाहा रहेछ ल। त्यो चारवटा ऊ क्या हो तिमीलाई थाहा रहेछ, चारवटा त इन्जेक्टरै त्यो खै के फुटाल्दैन। विजय सुवेदी मेरो ड्राइभर, ऊ पनि धादिङकै हो होइन। आशिका तामाङलाई जिताउन खट भनेर उसलाई म आफ्नो गाडी दिएर पठाइदिएको थिएँ। यहाँ काठमाडौँबाट धादिङका मान्छेहरू मेरो गाडीमा दिनमै कति टिप गर्थ्यो गर्थ्यो के, त्यो गर्ने मान्छे हो।
हजुर हो,
तर क्लियर हुनुपर्छ मान्छे भने। त्यो के अरे त्यो जेनजी आन्दोलनको बेलामा धेरै पैसा उठाएछ क्या, उहाँले बाँडा पनि देखाएको छु मैले।
एकदम हो, राष्ट्रिय विद्युत।
त्यो हाम्रो सजन श्रेष्ठ छ नि, हाम्रो कलाकार, हास्य कलाकार, उसले 10-12 लाख त ऊ एक्लैले दिएछ उठाएर उसले पनि।
हजुर हजुर, हास्य कलाकार। ए कलेक्सन गरेर हो।
तर कहाँ गयो भन्ने त्यो चिज एउटा किताबमा आउनुपर्छ क्या। म त पहिला रवि लामिछानेलाई नि यही भनिरहेको हो, धर्मु सुन्तलीलाई नि यही भनिरहेको हो, जोसुकै कृष्ण कणेल होस्, आशिका तामाङ होस्, जो भ्रष्टाचारी म देख्न सक्दिनँ।
कृष्ण कडेललाई नि भन्नुभयो होला।
भ्रष्टाचारी भने मन्त्री मात्रै भ्रष्टाचारी हुँदैन क्या, जनता पनि भ्रष्टाचारी हुन्छ क्या, त्यो भने मैले।
एकदम
र अब त्यो विषयमा जाउँ, सम्पत्ति विवरण उहाँले नलुकाइकन दिनुभएको छ भएर रहेछ होइन, मलाई त खुसी लाग्यो। किनभने पहिला पहिला हात्ती छाप चप्पल पड्काएर आउने मान्छेहरू यहाँ ल्यान्ड रोभर र प्राडो चढेर हिँड्थे।
हजुर हो,
अहिलेका मन्त्रीहरू त आफ्नै पैसाले अलरेडी प्राडो चढिरहेछन् होइन। सकारात्मक सोचौँ, कम्तीमा प्राडो चढ्नलाई भ्रष्टाचार हुँदैन होला।
एकदम हो।
फेरि अब उनीहरू प्राडो चढिरहेछन्, अब प्लेन किन्न पर्यो, हेलिकप्टर किन्न पर्यो भने गयो सिद्धियो फेरि होइन।
पर्यो भने त्यो पनि गर्न सक्छ फेरि सरकार उठेर हो। हो
अब के गर्छन् थाहा छैन।
होइन, तपाईँले त्यसो भन्दै गर्दा नि गृहमन्त्री सुदन गुरुङजीको यतिखेर लगभग 241 रोपनीभन्दा बढी जग्गा भेटिएको छ
1900 पनि जस्तो लागेको थियो त,
होइन। 19 रोपनी त फेवातालको काण्ड भइहाल्यो नि तपाईँको।
ए 241।
कुल मिलाएर तपाईँको उहाँको चाहिँ धनकुटादेखि लाएर हिसाब गर्दा 241 रोपनी भेटिएको छ। 80 रोपनी त जस्तो पहाडमा मापदण्ड छ एउटा भूमि सुधार आयोग अन्तर्गत एकजना व्यक्तिको नाममा 80 रोपनीभन्दा बढी राख्न पाइँदैन। तर उहाँले सार्वजनिक गरे भएको अनुसार त बाँकी त सरकारीकरण हुनुपर्ने हो नि त। जय दाइ, के भन्नुहुन्छ तपाईँ?
खै यो त मलाई थाहा छैन, पहिलोचोटि सुनिएँ होइन। यो भने त गृहमन्त्री आफैले आफैले कारवाही गर्नुपर्ने भयो
हो, धेरै आइसकेको छ यहाँ न्युजमा आइसकेको छ धेरै कुरा।
हो भने मलाई थाहा छैन है। फेरि कारवाहीको सुरुवात आफैबाट गर्नुपर्छ क्या, त्यस्तो हो भने चाहिँ।
241 सार्वजनिक भइसकेको छ तपाईँको।
र मैले अहिले एउटा योभन्दा अगाडिको लटको इन्टरभ्यूमा नि भनेको थिएँ, अहिले पनि भन्छु यत्रो मिडिया भएको बेलामा होइन, यो अहिलेको मन्त्रीमण्डलले होइन कसरी यति सानै उमेरमा यत्रो करोडौँ अरबौँको सम्पत्ति जोड्न सफल भयो होइन, यो जनतालाई सिकाइदिनु पऱ्यो क्या।
हजुर, सस्पेन्स छ क्या दाइ त्यो। हो हो नि, हो हो,
म त सिकाएन भने यो हप्ता 10 दिनभित्र सिकाएन भने सबलाई घर घरमा भेट्न जाने हो, सिक्न जाने हो। म त सिक्न पाइन्छ नि पैसा कमाउनलाई होइन।
पक्कै पनि दाइ, हो हो।
कसरी यति सानै उमेरमा
कसरी सुन जोड्ने, कसरी हिरा जोड्ने होइन,
कसरी जग्गा जोड्ने, कसरी अरबपति बन्ने आइडिया, किनभने ज्ञान भनेको बाँडेर सिद्धिँदैन नि त होइन।
सही कुरा हो।
म त सारा यो मन्त्रीमण्डललाई गएर र जति योपालि सांसद जितेर आउनु भएको छ होइन, सबैलाई म त ढोका ढोकामा पुग्ने, हजुर म त सिक्न आएको, मलाई पनि सिकाइदिनुहोस्।
हजुर, पैसो कसरी कमाउने, सम्पत्ति कसरी जोड्ने,
यदि उहाँहरूले सारा जनतालाई सिकाएन भनेको कुरो म त भेट्न जान्छु, तपाईँहरू पनि भेट्न जानु होला। किनभने त्यो तब त हुन्छ समृद्ध नेपाल, सुखी नेपाली तब आउने हो नि त।
तपाईँले।
जब पैसो हुन्छ त्यसपछि मान्छेमा यत्तिकै एउटा फुर्ती बढ्छ होइन, आँट आउँछ, साहस आउँछ क्या।
हजुर हजुर,
यो मन्त्रीमण्डल जसरी यो नलुकाइकन आफ्नो सम्पत्ति विवरण पेश गर्नुभएको छ नि, यो चिज चाहिँ होइन हामी जनतालाई पनि सिकाइदिनु पर्यो। यो चाहिँ मेरो दह्रो खरो माग हो। तपाईँले एउटा विशाल प्रेस मिटको आयोजना गर्नुहोस्, होइन भने मलाई फोन गर्नुहोस्, म आफै आयोजना गरिदिन्छु मेरो पैसामा।
हजुर।
हजारवटा भन्दा बढी मिडिया ल्याउने र सारा मन्त्रीमण्डललाई एक ठाउँमा राख्ने अनि सबले आफ्नो अनुभव सेयर गरिदिने के। जनताहरूले नि कमाओस् न यार।
तपाईँलाई त फेरि उमेर कट्यो भन्ने होला नि त।
किन
जस्तो अब उहाँहरूको एजमा जुन हिसाबले छिट्टो कमाउनु भएको छ, अब हजुरको त अलिक उमेर गइसकेको छ।
मेरो छोरो छ नि त, मेरो छोरी छ, उनीहरूले सिक्छन्।
हो, छोरालाई चाहिँ ठिक छ फेरि। हो हो,
मेरो कौन छ उमेर गएर यी अहिलेका मन्त्रीहरूभन्दा त म आसपासकै उमेरको हो। चाँडै बिहा भएर पो छोरी र छोरा चाँडै ठुलो भयो त।
हजुर हो।
म कति वर्ष भयो भन्ने कुरो होइन, मेरो फर्स्ट फिल्म बाल कलाकारको अथवा as a hero first film कसरी बाजी भयो?
अनि तपाईँ त बाजे भइसक्नुभयो नि त,
मेरो छोरोको पनि बिहा भएको छैन, छोरीको पनि बिहा भएको छैन।
दाईको छोरोको बिहे भयो, अब बच्चा जन्म।
दाईको, अब काकाको, मामाको, भान्जाको नि हिसाब गर्ने थाल्यो नि त के अरे जिजु बाउ पनि भइसक्यो होला नि त। त्यसो भए त आफ्नो कुराहरू न होइन। अनि सिकाउनु पऱ्यो क्या। मेरो उमेर 40 प्लसलाई मात्र होइन क्या, 60 प्लसलाई पनि सिकाइदिनु पऱ्यो क्या।
हजुर,
बुढेसकालमा पनि पैसा कमाएर पुरा देश विदेश घुमघाम गरेर मरोस् न बुढापाकाहरू।
चाहियो नि। कहाँ वृद्धाश्रम जाने होइन?
आफूले जाने चिज सिकाइदिएर के फरक पर्छ? वृद्धाश्रमको नाम लियो, कैयौँ ठाउँमा वृद्धाहरू होइन छोराछोरीको हेला सहन नसकेर गइरहेको हुन्छ नि, उनीहरूले पनि त्यो आइडिया सिक्छन्, ल गरौँ भनेर उनीहरूले पनि त्यही काम गर्न थाल्न सक्छ होइन।
हो नि।
मन्त्री नेता भनेको को? जनताको को?
जनता त्यही त नि, जनताको संरक्षक हो।
संरक्षक पनि हो, मोनिटर अभिभावक पनि हो, नोकर पनि हो।
नोकर पनि हो।
हामी मालिक हौ जनता भनेर भोट दिने, अनि हामीलाई सिकाउनु पर्दैन
तर यतिखेर नोकर चाहिँ अरबपति भएको छ। जनता हर्क साम्पाङजीले भने जस्तो जनतासँग लसुन छैन, मन्त्रीमण्डलसँग सुनै सुनले भरिभराउ भन्ने कुरा आइसकेको छ।
हो नि त। कसैले काम गरेर होइन व्यापार व्यवसाय गरेर कमाउँछ भने कसैले त्यो डाहा ईर्ष्या गरेर हुँदैन।
सराहनीय कुरा हो।
मैले त्यो चार तले घर बनाउँदाखेरि मेरो सारा संसार दुश्मन भएको जस्तो कुरा नगर नि यार, सबै यत्तिकै टाढिन थाले क्या। न त्यो केही घर बनाउनु जब बनाउन थालेदेखि सिद्धाउन नै सकेको छैन फेरि अहिलेसम्म पैसा नपुगेर एकैचोटि चार तला आठ तले सिधै होइन नि, बाहिरमा गएर हेर्दाखेरि सिधै देखिन्छ, भित्रको काम त सबै बाँकी छ त।
ए घर बनिसकेपछि ए अझै बन्दै, ए अझै बन्दैछ तपाईँको उसो भए।
त्यही एउटा घर बनाउँदा त मान्छे डाहा र ईर्ष्याले जलेर ऊ भरेर होइन के के मेरा दुश्मन बने। अब यो मन्त्रीहरू जुन अहिले मन्त्री अथवा कुनै सांसदहरू होइन, यदि दुःख गरेर होइन काम गरेर भ्रष्टाचार नगरिकन रगत पसिना बगाएर कमाएको छ भने त हामीले त एप्रिसिएट गर्ने हो क्या।
एकदम सही कुरा हो।
तर कहाँबाट कमाएको चाहिँ देखाउनु पर्यो
स्रोत देखाउनु पर्यो, हो, पक्कै पनि हो,
होइन। हो सोध्ने भने होइन भने हामीलाई सिकाउनु पर्यो भने सिकाउनु पर्यो।
सिकाउनु पर्यो। तपाईँको कुरा पनि ठिकै हो, हो सही कुरा हो।
अरू जनताहरू चाहिँ सबै गरिब अनि सिकाइदिनु परेन।
50,000 अथवा 25,000 कमाउन खाडी जानुपर्ने,
200-300 रोपनी जग्गा कसरी हामीले जोड्न सकिन्छ?
त्यही त।
अथवा जोडे पनि जस्तै तराईमा 75, खैको मैले सुने चाहिँ तराईमा 75, पहाडमा 50, उपत्यका काठमाडौँ उपत्यकामा 25 भन्ने सुने हो होइन।
10 बिघा, 10 बिघा।
हदबन्दी अब कति छ मलाई थाहा छैन होइन।
हजुर हो,
त्यो हदबन्दीलाई तोडेर कसरी आफ्नो नाममा राखिराख्न पाइन्छ त्यो नि सिकाइदिनुहोस्।
हो,
जनतालाई धनी बनाउनुहोस् क्या। अहिले जति पनि राजसभालाई किन भोट हाले, देश राम्रो बन्ला, जनताहरूले सुख पाउला भनेर हाले हो कि होइन?
हजुर हो नि, हो।
हो नि। हो भनेपछि यो अरबपति धनाढ्य नेताहरूले हामीलाई सिकाइदिनु पर्यो। म्यान पावर चलाएर पैसा कमाइ।